नमस्कार साथीहरू, सुन्दै हुनुहुन्छ?
नमस्कार म्याम।
हिजो अस्ति अलि धेरै आउनु भएको थिएन, आज पनि अलिकति कम नै हुनुहुन्छ है। तै पनि सुरु गरौँ, हामी हेर्दै गरौँ। हिजो मैले अस्ति नआउने को को हुनुहुन्छ? आज त 5जना मात्रै हुनुहुन्छ है। चित्राजी आउनु भएको थिएन क्यारे है अस्ति?
छैन म्याम, मेरो बत्ती गएर म जोइन हुनै सकेन म्याम।
म चाहिँ अझै एक हप्ता यो बुधबार, मङ्गलबार, बुधबार र आउने शुक्रबार यो 3 दिन चाहिँ म्याम।
ए हस् ल, ए
अब यो हप्ता भ्याउँदैन, त्यसपछि चाहिँ त्यही भएर।
ए हस् ल, केही भएन। अब यसो यहाँ सुरुदेखि म एकपल्ट यहाँ देखाउँछु ल। हामीले फाइनेन्सियल एसेट भ्यालुएसन पढिरहेको थियौँ होइन। यो लेसनमा मैले फेरि पनि सबै कुरा दोहोऱ्याएँ है। यसमा हामी दुईवटा, एउटा बन्ड भ्यालुएसन पढ्छौँ, अर्को स्टक भ्यालुएसन पढ्छौँ। अब कसै कसैको लेसनहरूमा, कसै कसैको बुकको सिलेबसमा बन्ड भ्यालुएसन छुट्टै, स्टक भ्यालुएसन छुट्टै दिएको हुन्छ। अब हामीले चाहिँ सबै कन्टेन्ट त्यही नै हो, मात्र लेसन फरक भएको हुन्छ कुनै किताबमा है। हजुरहरूको अब कुन कुन इयर त्यो अनुसार नभए अहिले पढ्दाखेरि चाहिँ यो दुईटालाई हामी एउटै लेसनमा फाइनेन्सियल एसेट भ्यालुएसन भनेर पढिरहेको हुन्छौँ अहिलेकोमा है। अनि अब सुरुमा बन्ड भ्यालुएसनको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा एउटा बन्डमा निकाल्नु पर्ने भनेको चाहिँ दुईटा कुरा प्राय हामीले निकाल्नु पर्ने हुन्छ। एउटा भनेको भ्यालुएसन अफ बन्ड मतलब इन्ट्रेन्सिक भ्यालु अथवा प्राइस अफ बन्ड भनेर हामीले रुपिजमा निकाल्छौँ। अर्को भनेको चाहिँ यिल्ड टु मेच्युरिटी निकाल्नु पर्ने हुन्छ है। अनि अब प्राइस दियो भने चाहिँ हामीलाई कहिले कहिले इयर पनि सोध्छ अनि रेट पनि सोध्छ होइन। कहिले कहिले तिन चारवटा कुरा दिएर एउटा कुरा सोधिरहेको हुन्छ कि जस्तो हाम्रो valuation of bond, intrinsic value of बन्डको जे फर्मुला छ नि त्यसमा हामीलाई एउटा रेट चाहिन्छ अनि एउटा चाहिँ हामीलाई के चाहिन्छ, टाइम चाहिन्छ। अनि त्यसमा चाहिँ कहिले कहिले टाइम सोध्छ, कहिले कहिले रेट सोध्छ, कहिले कहिले रेट र टाइम दुइटै दिएर प्राइस सोधिरहेको हुन्छ। अब बन्ड भ्यालुएसनभित्र चाहिँ हामीले तिनवटा कुराहरू पढ्छौँ, तिनवटा टाइप पढ्छौँ बन्डको। एउटा भनेको जेरो कुपन बन्ड, जसको चाहिँ कुपन रेट मतलब इन्ट्रेस्ट रेट, बन्डमा इन्भेस्ट गरेपछि हाम्रो ब्याज भनेको 0% दिएको हुन्छ अथवा दिएको हुँदैन भन्नेको चाहिँ हाम्रो जेरो कुपन बन्ड भयो। यसको फर्मुला भनेको एम बाई 1 प्लस के को पावर एन। एमले चाहिँ हाम्रो फेस भ्यालुलाई डिनोट गर्छ, पार भ्यालु जसको प्राइस चाहिँ 1000 रुपिस हुन्छ है। यो दिएको छ भने 1000 राख्ने, नदिँदा पनि लेट गरेर 1000 नै राख्नु पर्यो। अर्को भनेको के हुन्छ, के भनेको रिक्वायर्ड रेट अफ रिटर्न अथवा मार्केट इन्ट्रेस्ट रेट भनेर बुझ्छौँ हामी। मार्केटमा चलिरहेको रेट अफ रिटर्नलाई हामी केले डिनोट गर्छौँ। त्यसपछि हुन्छ एन, एन भनेको टाइम टु मेच्युरिटी, पेमेन्ट दिएको, पेमेन्ट टाइम दिएको हुन्छ नि हामीलाई, यति पिरियडमा चाहिँ यति पिरियडको लागि इन्भेस्टमेन्ट गर्यो भनेर क्वेसनले भन्छ भने त्यो हाम्रो टाइम भयो। अब यसको एउटा हामीले प्र्याक्टिसको लागि गरेको थियौँ, यो क्वेसन हेर्नु है। यसमा 10 years zero coupon bond, 12% required rate of return of rupees 1000 face value, calculate price of this bond भन्छ। टाइम टु मेच्युरिटी एन भनेको 10 इयर्स है क्वेसनले भनिरहेको छ। त्यसपछि रिक्वायर्ड रेट अफ रिटर्न के भनेको 12%, त्यसपछि फेस भ्यालु एम भनेर 1000 क्वेसनले दिइरहेको छ। Calculate price of this bond भन्छ। फर्मुला भनेको यहाँ माथि हामीले एम बाई 1 प्लस के को पावर एन लेखेको थियौँ, त्यही फर्मुला हालेर हामीले यसरी निकाल्यौँ। नगर्ने साथीहरूले स्क्रिनसट भइ राख्नु है त। त्यसपछि अर्को छ हाम्रो पर्पेचुअल बन्ड भनेर पढ्छौँ हामी। पर्पेचुअल भनेको चाहिँ मेच्युरिटी पिरियड नदिएको बन्डलाई चाहिँ हामी पर्पेचुअल बन्ड भन्छौँ। क्वेसनमा कतै पनि टाइम पिरियड मेन्सन गरेको छैन भने त्यसलाई त्यो चाहिँ हाम्रो पर्पेचुअल हो भनेर बुझ्न पर्यो। त्यसको फर्मुला चाहिँ सजिलो छ, I by के। आई भनेको इन्ट्रेस्ट रेट, अब आई भनेको इन्ट्रेस्ट अमाउन्ट हो होइन। अनि इन्ट्रेस्ट अमाउन्ट चाहिँ हामीले कुपन रेटबाट निकाल्छौँ कि कुपन रेट भनेको इन्ट्रेस्ट रेट हो। अनि त्यो इन्ट्रेस्ट रेटलाई हामीले, कुपन रेटलाई हामीले फेस भ्यालुसँग मल्टिप्लाई गरेपछि यो खालको क्वेसन हामीले अगाडि पनि गरेको थियौँ है, याद छ कि छैन। यो कुपन रेटलाई हामीले फेस भ्यालुसँग मल्टिप्लाई गऱ्यौँ भने चाहिँ इन्ट्रेस्ट अमाउन्ट के रुपिजमा आउँछ हाम्रो इन्ट्रेस्ट है। हामीलाई कुपन भनेर रेटमा दिएको हुन्छ अनि त्यसलाई इन्टु 1000 अथवा जति फेस भ्यालु छ त्यसले मल्टिप्लाई गरेपछि हाम्रो इन्ट्रेस्ट अमाउन्ट आउने भयो।
अब यसको पनि प्र्याक्टिसको क्वेसन छ, हेर्नुभयो भने a perpetual bond having 8% coupon rate with 14% of market interest rate, calculate intrinsic fair value of this bond भन्छ। पर्पेचुअल बन्ड सिधै क्वेसनले डिनोट गरिरहेको छ। 8% कुपन रेट भनेपछि हाम्रो सी भनेको 8% दियो, 14% market interest rate, market interest रेटलाई हाम्रो केले डिनोट गर्छ
ma'am, म थोरै माथि गरेछु नि एकपल्ट, थोरै एकपल्ट माथि गरेछु नि, यो हो, यो यहाँदेखि। हस्, भयो म्याम।
भयो। अनि मार्केट इन्ट्रेस्ट रेट भनेको हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न केले डिनोट गरिसक्यो है। त्यसपछि हाम्रो अब इन्ट्रेन्सिक अथवा fair value of this bond पत्ता लगाउन भनेर क्वेसनले सोधिरहेछ। यसमा पनि हाम्रो फर्मुला यो पर्पेचुअल भनेर हजुरहरूलाई सिधै क्वेसनले भन्यो, it means I by K लगाउने फर्मुला त याद हुन पर्यो नि त। अनि अब हामीलाई यसै पनि यहाँ टाइम पिरियड है, टाइम पिरियड नदिएपछि हाम्रो पर्पेचुअल बन्ड हो भनेर पत्ता लगाउन आफै पनि सकिन्छ। त्यसपछि फर्मुलामा हाल्यौँ र हामीले के गर्यौँ, बन्डको भ्यालु निकाल्यौँ। अनि अर्को छ मोस्ट इम्पोर्टेन्ट, यो माथिको दुईटा चाहिँ हामीलाई सर्ट क्वेसनमा सोध्छ, यो चाहिँ प्रायः लङ क्वेसनमा सोधिरहेको हुन्छ। रिडिमेबल बन्डको चाहिँ कुनै पनि बन्डको यदि हामीलाई कुपन रेट पनि दिएको छ, टाइम पिरियड म्याच्युरिटी पिरियड पनि दिएको छ भने त्यो चाहिँ हाम्रो रिडिमेबल बन्ड। त्यसको फर्मुला चाहिँ I into PVIFA K percent N plus M into PVIF K percent N. अनि यही पिभिआइएफएकै हाम्रो फर्मुलामा लग गर्दाखेरि कहिले कहिले हामीले यो टेबलमा डेसिमलमा नदिएपछि त हामीले रेट राख्न त पर्यो, रेट राखेर गर्दाखेरि डेसिमलमा दिएको छ अथवा हजुरहरूको बुकमा 40%सम्म दिएको छ अनि क्वेसनले हामीलाई 70% भनेको छ भने त हामीले टेबलबाट हेरेर गर्न सकेनौँ नि त। त्यो भएर हामी यसरी टेबल मेथडबाट जान पर्छ कि गर्न नसकेको केसमा। सजिलो चाहिँ फाइनेन्सियल टेबल हेरेर गर्नुभयो भने हुन्छ। अनि फाइनेन्सियल टेबलमा नदिएको भ्यालुहरू चाहिँ हजुरहरूले यसरी फर्मुला मेथड, यो पिभिआइएफए के पर्सेन्ट एन भनेकै के हो, यो हो है त। त्यसपछि यसको पनि प्र्याक्टिसको लागि क्वेसन छ, हेर्नुभयो भने A 15-year bond has an annual pay coupon of 7.5%, coupon rate दियो 7.5, price to yield 9%, 9% भनेर हामीलाई के दियो त, के दियो, रिक्वायर्ड रेट अफ रिटर्न दियो है। Calculate the price of rupees 1000 par value भन्छ, एम पनि दियो 1000। त्यसपछि यहाँनिर हजुरको भ्यालु अफ बन्ड भनेर फर्मुला राख्नुभयो, I into PVIFA K percent N है, अनि plus M into PVIF K percent N. अब के को ठाउँमा जति रेट दिएको छ मार्केट रेट त्यो राख्नुभयो, एनको ठाउँमा मेच्युरिटी पिरियड जति दिएको छ त्यो राख्नुभयो। आई चाहिँ हामीले हेर्नु त यहाँ निकाल्नु पर्यो, कुपन रेटसँग यो हाम्रो फेस भ्यालु मल्टिप्लाई गरेपछि इन्ट्रेस्ट अमाउन्ट आउने भयो 75 रुपियाँ भनेर निकालेको छौँ, त्यही राख्यौँ। एम भनेको फेस भ्यालु अथवा पार भ्यालु। यतिसम्म हामीले हिजो गरेको थियौँ अनि एउटा क्वेसन पनि गरेको थियौँ। रिभिजन अलि लामो भयो है। यो क्वेसन पनि स्क्रिनसट गर्नु अनि बुझ्नु, माथि गरेको जस्तै छ हाम्रो। 1000 par value, coupon rate दिएको छ 14%, टाइम टु मेच्युरिटी दिएको छ 15 इयर्स, त्यसपछि इन्ट्रेस्ट अमाउन्ट निकाल्यौँ। अब यो रिडिमेबल हो भनेर चाहिँ हजुरहरूले यहाँ कुपन रेट पनि दियो, मेच्युरिटी पिरियड पनि दियो, कुनको राख्ने त, जेरो कुपनको राख्ने हो कि होइन, त्यसपछि पर्पेचुअल राख्ने हो कि भन्ने कुरा त थाहा पाउनको लागि हजुरले सुरुमा के के गिभन छ भनेर पनि हेर्ने बित्तिकै थाहा हुन्छ।
क्वेसन त, अनि त्यसरी फर्मुला हाल्न पर्यो है त। अब 74 को क्वेसन नम्बर 14 हेर्छौँ हामी, हेर्नु है त यहाँ। Makalu company's bond have a 14% coupon rate. Coupon rate C भनेर 14% दिएको छ। The interest is paid annually and the bonds mature in 12% 12 years भनिरहेको छ क्वेसनले। बन्डको 14% कुपन रेट छ, मिन्स सी भनेको कति राख्नुभयो? 14%। इन्ट्रेस्ट पेड एनुअली भनिरहेको छ, यसलाई केही पनि गर्न परेन। त्यसपछि the bond mature in 12 years, 12 वर्षमा म्याच्योर हुने भनेपछि हाम्रो एन भनेको 12 इयर्स भयो। Their par value is rupees 1000। Par value अथवा फेस भ्यालु भनेको हाम्रो एमले डिनोट गर्छ, एम भनेको 1000। त्यसपछि मार्केट इन्ट्रेस्ट रेट भनेको 10%। यो हाम्रो मार्केट इन्ट्रेस्ट रेट केले डिनोट गर्छ? केले डिनोट गर्ने भयो। गिभनहरू टिपेपछि के भन्छ? Calculate value of each bond at present भन्छ। अब यो के बन्ड हो त? कुन फर्मुला लगाउँछौँ हामीले भन्नुहोस् त? कुन फर्मुला लगाउँछौँ?
बाई।
खै भन्नुभयो? हेर्नुहोस् त, त्यहाँ हाम्रो कुपन रेट पनि दिइरहेको छ, म्याचुरिटी पिरियड पनि दिइरहेको छ भनेपछि हाम्रो यो रिडिमेबल हो, रिडिमेबलको फर्मुला लगाउन पर्यो भनेर बुझ्नुहोस् के। जेरो कुपन भनेपछि कुपन रेट नदिएको के, जेरो अथवा नदिएको भनेको जेरो कुपन भयो। यसमा त हामीलाई कुपन रेट सरासर 14% भनिरहेको छ। त्यसपछि अर्को भनेको म्याचुरिटी पिरियड नदिएको हाम्रो के भयो? पर्पेचुअल भयो, म्याचुरिटी पनि दिइरहेको छ। अनि दुइटै दिएको भनेको रिडिमेबल भयो। It means हामीले यसमा रिडिमेबल बन्डको फर्मुला लगाउने भनेर बुझ्नुहोस्। रिडिमेबल बन्डको फर्मुला भनेको I into PVI of A K percent N plus M into PVI of K percent N. ल स्क्रिनसट राख्नु भएको भए म गर्छु है त। नानीलाई भन्नु न। ल हेर्नुहोस् त यहाँ यति कुराहरू हामीलाई दिएको छ है क्वेसनले। 12 इयर्स कुपन रेट 14बाट हामीले इन्ट्रेस्ट अमाउन्ट निकाल्नुपर्छ। सुरुमा फर्मुला के हो भनेर दिमागमा अलिकति जोड दिन पर्यो, अनि त्यसपछि चाहिँ फर्मुलामा आई हुन्छ एम हुन्छ भनेपछि आई त हामीसँग गिभनमा छैन, अब निकाल्न पर्छ भनेपछि हामीले कुपन रेटलाई, कुपन रेट भनेकै इन्ट्रेस्ट रेट हो के, त्यसपछि त्यो कुपन रेटलाई चाहिँ हामी फेस भ्यालुसँग मल्टिप्लाई गरेर इन्ट्रेस्ट अमाउन्ट निकाल्छौँ। अब फर्मुलामा हाल्नुहोस्। We have value of bond equals to I into PVI of A आईको ठाउँमा 140 छ। त्यसपछि पिभिआइएफए के पर्सेन्ट भनेको 10 एन्ड 12।
कुराकानी चाहिँ लगभग सबैसँग कुराकानी गरेर लगभग 30जना मात्रै 26जना भन्नु चाहियो।
ल अब यो हेरेर भन्नुहोस् त टेबलमा हेरेर भन्नु ल। 140 इन्टु यो पिभिआइएफए 10% 12को हेर्नु त ल कति हुन्छ?
Ma'am 6.8137.
6.8137। Okay ल अब पिआई 10% 12मा
0 point
0
0.3186 86.
0.3186। Okay okay ल अब यो गरेर भन्नु ल। 140 इन्टु यो गर्नुहोस् त
त्यो 140 into 6.8137 को चाहिँ 953.918 ma'am.
98 भन्नुभयो,
53.918।
953.918।
हजुर, प्लस
त्यसपछि यताको भनेको त हाम्रो
1 8
318.86।
318.6, 18.6।
ए 18.6 हजुर। ओके ल अब यसको टोटल कति आयो त?
1272.518।
1272.518।
518 18।
ल भयो है।
थोरै माथि गर्नु।
रुपिजमा हो है, यो प्राइस भनेपछि रुपिजमा राख्नु पर्यो। कस्तो यो बोल्डमा गएको गएछ मेरो। ल अब के भन्दैछ भन्दाखेरि त्यही क्वेसनमा अर्को पनि सोधिरहेको छ, एकपल्ट हेर्नु त। के भन्छ भन्दा If bonds are selling at rupees 1100, would you purchase the bonds भन्छ। के गर्नुहुन्छ त? बाई गर्नुहुन्छ? 1100मा किनबेच भइरहेछ भने, सेलिङ भइरहेछ भने
त्यो भेन्डी हेऱ्यो, नरम खालको कलिलो कसले छानेर ल्यायो मैले के लागेन।
पर्चेस गर्नुहुन्छ कि हुँदैन भनेर सोधिरहेको छ।
त्यो त सस्तो भयो होइन म्याम? यता 1200 आएको।
हजुर। अब सस्तो भएपछि तपाईँ के गर्नुहुन्छ त? सस्तोमा हुनुपर्ने भनेको
किन्छौँ भन्नु पर्यो।
बाई गर्ने म्याम, बाई गर्ने। सस्तोमा पाएपछि त बाई गर्नु पर्यो नि।
म्यामको किन होल्ड भइरहेको साउन्डहरू?
होइन होइन, ठिक छ, यहाँ हल्का डिस्टर्ब भएर घरमा। के अरे यो हजुरको हुनुपर्ने मार्केट एकदम फेयर भ्यालु हुनुपर्ने थियो 1272.9 होइन? अनि हजुरको मार्केटमा बेचिरहेको छ, मार्केटमा कतिमा पाइराख्नु भएको छ भन्दा 1100मा पाइराख्नु भएको छ।
हजुर म्याम।
यसरी दुइटालाई कम्पेयर गरेर पर्चेस गर्नुहुन्छ कि हुँदैन, के डिसिजन लिनुहुन्छ भनेर क्वेसनले सोद्धाखेरि फेयर प्राइस हामीले निकालेको भनेको चाहिँ फेयर प्राइस है, कति हुनुपर्ने हो त भन्ने कुरा हामीले निकाल्यौँ 1272 होइन? अनि त्यसपछि हजुरले अब किन्नुहुन्छ कि हुँदैन त 1100मा पाउँदा भनेर सोधिरहेको छ के गर्नुहुन्छ भन्दा किन्ने नि, सस्तोमा पाउँदाखेरि किन्छौँ हामीले होइन?
किन्छौँ, किन्न भन्नु पर्यो हजुर।
हो, त्यही लेखिदिने ल। त्यसैलाई आफ्नै भाषामा एक्सप्लेन गरिदिन सक्नुहुन्छ। We should purchase this bond because it is selling at rupees 1100 which is undervalued भनेर लेखिदिनु भए पनि हुन्छ। I would purchase this bond because it is undervalued भनेर लेखिदिनु भए पनि भयो है। एकछिन रोक्नुहोस् है। Purchase this bond because it is selling at rupees 1100 undervalued than the value of bond, यति भनेर राखिदिनु होला। त्यसपछि अर्को क्वेसनले value of bond increase or decrease if market interest increases भन्छ। बन्डको भ्यालु चाहिँ मार्केट इन्ट्रेस्टसँग कस्तो रिलेसन हुन्छ त? भ्यालु अफ बन्ड चाहिँ, बन्डको प्राइस चाहिँ बढ्छ कि घट्छ यदि मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने चाहिँ? मार्केट इन्ट्रेस्ट भनेको के है, के बी नम्बरको क्वेसन हेर्नु होला। त्यो के चाहिँ बढ्यो भनेदेखि तपाईँको बन्डको प्राइसमा घटबढ हुन्छ कि हुँदैन भनेर क्वेसनले सोधिरहेको छ।
हुन्छ होला म्याम।
हुन्छ है, हुन्छ। के हुन्छ भन्दा मार्केट इन्ट्रेस्ट रेट र भ्यालु अफ बन्डमा चाहिँ उल्टो रिलेसन हुन्छ। एउटा बढ्दा एउटा घट्छ, एउटा घट्दा अर्को बढ्छ। यसमा के लेख्न पर्यो भन्दा the relation between value of bond and market interest rate is negative अथवा there is inverse relationship between value of bond and market interest rate. So if the market interest rate increases, the value of the bond decreases and vice versa भनेर राखिदिनु पर्यो यसमा। The value of the bond changes inversely with the change in market interest rate. So if the market interest rate increases, the value of the bond decreases and vice versa. Okay, यति राखिदिनु भयो भने फुलमा फुल मार्क्स आयो। अब रिडिमेबल बन्डको कुरा सोध्ने भनेको चाहिँ हजुरको के हो भन्दाखेरि यसमा यो प्राइस दिन्छ कहिले कहिले है, यो प्राइस दिएर टाइम पत्ता लगाउने, रेट पत्ता लगाउने भनेर दिएको हुन्छ, त्यो चाहिँ हामी फर्मुलाबाट गएपछि हिसाब गर्न सक्छौँ है त। अब हामी एल टु मेच्युरिटीको कुरा गरौँ ल। अब एल टु मेच्युरिटीमा पनि थ्री टाइप्सको, त्यसको टाइप्सको तरिकाले हेर्छौँ हामी, जेरो कुपन, प्री पर्पेचुअल र रिडिमेबलमै हेर्ने हो यसको पनि। अरूको सजिलो हुन्छ, जेरो कुपनको सजिलो हुन्छ, पर्पेचुअलको सजिलो हुन्छ, रिडिमेबलको चाहिँ हामी ट्रायल एन्ड इरर मेथडबाट जानुपर्ने हुन्छ, अलि लामो हुन्छ होइन। त्यो भएको भएर प्राय अब 2 मार्क्समा सोद्धाखेरि त जेरो कुपन र पर्पेचुअलकै सोध्छ, लङ क्वेसनमा सोद्धाखेरि चाहिँ हजुरको रिडिमेबल बन्डबाटै सोध्छ है यसको चाहिँ लङ क्वेसनमा चाहिँ। अब जेरो कुपन बोन्डको हजुरले वाइटिएम निकाल्दाखेरि चाहिँ एम बाई भी जिरोको पावर 1 बाई एन पर्सेन्टमा आउँछ हाम्रो एल टु मेच्युरिटी। माथि नै हेरिसकेको थियौँ हामीले, यसमा दुईटा कुरा निकाल्छौँ भनेर, एउटा रुपिजमा प्राइस निकाल्छौँ, प्राइस अफ बन्ड, र अर्को एल टु मेच्युरिटी पर्सेन्टमा निकाल्छौँ भनेर माथि नै कुरा गरेको थियो। अब एम भनेको पार भ्यालु, फेस भ्यालु भयो, भी जिरो भनेको प्राइस अफ बन्ड, त्यसपछि एनले हाम्रो मेच्युरिटी पिरियड देखायो। कपी गर्नुहोस् ल। त्यसपछि अब पर्पेचुअल बन्डको पनि लेखौँ। पर्पेचुअलमा चाहिँ हाम्रो I by V zero हुन्छ है, interest amount by V zero भनेको प्राइस अफ बन्ड गरेपछि चाहिँ पर्पेचुअल बन्डको एल टु मेच्युरिटी आउँछ।
म्याम, म एकचोटि स्क्रिनसट लिन्छु न, थोरै माथि गर्दैछु न। भयो।
यो पनि गर्नु है। I by V zero, I भनेको अघि नै इन्ट्रेस्ट अमाउन्ट कसरी निकाल्ने भनिसके, कुपन रेटसँग पार भ्यालु अथवा फेस भ्यालुलाई मल्टिप्लाई गर्नुभयो भने इन्ट्रेस्ट अमाउन्ट आयो। भी जिरो भनेको चाहिँ त्यही भ्यालु अफ बन्ड अथवा प्राइस अफ बन्ड अथवा इन्ट्रेन्सिक भ्यालु अफ बन्ड भनेर दिएको हुन्छ, त्यसबाट हामीले भी जिरो राखेर गर्छौँ। र अर्को भनेको चाहिँ हाम्रो अब रिडिमेबल बन्ड छ है। यसको फर्मुला अलिकति थोरै अरूको भन्दा यादै एकदमै यसो हेरेको भरमा नआउने नै छ, यो यादै गर्नु पर्यो। I plus M minus V zero by N by M plus 2 into V zero by 3 into 100 गरेपछि हाम्रो रिडिमेबल बन्डको एप्रोक्सिमेट वाइटिएम आउँछ। यो हाम्रो एक्चुअल वाइटिएम पनि होइन, हामीले यसमा एप्रोक्सिमेट सुरुमा निकाल्न पर्यो यो फर्मुला लगाएर, त्यसपछि हामी ट्रायल एन्ड इरर मेथडबाट एक्चुअल वाइटिएम निकाल्छौँ।
तर यो ननिकालिकन फर्दर प्रोसेस अगाडि जान मिल्दैन। अब यति गर्नु भएपछि चाहिँ हाम्रो ट्रायल एन्ड इरर हुन्छ। यो ट्रायल एन्ड इररलाई चाहिँ हाम्रो हाइएस्ट रेटमा प्राइस चाहियो बन्डको, त्यसपछि लोएस्ट रेटमा पनि बन्डको प्राइस चाहिन्छ है। दुईटा रेटमा हामीले निकालेपछि एउटा भ्यालु अफ बन्ड जुन दिएको हुन्छ नि हामीलाई क्वेसनले, त्योभन्दा बेसी हुन पर्यो, एउटा त्योभन्दा कम हुन पर्यो। सपोज 1200 हाम्रो अघि हामीले ए नम्बर माथिको क्वेसनमा प्राइस निकालेको थियौँ बन्डको 1272.5 समथिङ निकालेको थियौँ। अनि हामीलाई क्वेसनले चाहिँ प्राइस अफ बन्ड चाहिँ त्यति छ, अनि अब एल टु मेच्युरिटी निकाल भन्छ भने हामीले ट्रायल एन्ड इरर मेथडबाट जाँदाखेरि एउटा रेट राख्दाखेरि त्यो 1272 भन्दा कम आउन पर्यो, एउटा रेट राख्दाखेरि 1272 भन्दा बेसी आउन पर्यो। त्यसपछि हामीले थाहा पाउँछौँ यो दुईटा रेटबाट राखेर हामीले यो दुईटा रेटको भ्यालु राखेर बल्ल हाम्रो एक्चुअल वाइटिएम आउँछ भनेर बुझ्न पर्यो त्यसरी। त्यसपछिको प्रोसेसलाई भन्छ इन्टरपोलेसन। इन्टरपोलेसनको लागि हामीलाई फर्मुला चाहिन्छ। बल्ल यो चाहिँ हाम्रो एक्चुअल वाइटिएम आउने भयो के। एलआर लोवर रेट जति राखेको हुन्छ त्यो सपोज 5% हाम्रो लोवर रेट छ भने एलआर, त्यसपछि भिएलआर। अब त्यो लोवर रेटमा कति आएको छ त? सपोज लोवर रेटमा 1300 आएको छ भने 1300 माइनस अब भी जिरो भनेको हाम्रो 1272 दिएको हुन्छ क्वेसनले, त्यो राख्यौँ बाई फेरि लोवर रेटमा हाम्रो 1300 निस्केको जुन भ्यालु थियो त्यसलाई राख्छौँ सपोज गरेको है। त्यसपछि फेरि अब हायर रेटमा चाहिँ 1100 छ भनेदेखि फेरि हायर रेटको हामी भ्यालु अफ बन्ड राखेर इन्टु एचआर माइनस एलआर गर्छौँ है त। गर्नुभयो यति? एक्स्ट्रा हाम्रो एल टु मेच्युरिटीमा चाहिँ पार भ्यालु र मेच्युरिटी पिरियड दिएको हुन्छ, वाइटिसीमा चाहिँ कल प्राइस र कल पिरियड दिएको हुन्छ है। गर्ने तरिका लगभग एउटै नै छ। अब त्यो क्वेसन गर्दाखेरि हामी यसलाई हेर्छौँ। यो एक्स्ट्रा हजुरहरूले यसो पढ्नको लागि, अनि यो सेमी एनुअल, क्वार्टर र एनुअलको कुरा पनि दिएको छ, त्यो त गर्न आउँछ है हजुरहरूलाई, तैपनि मैले राखिदिएँ। अब सेमी एनुअल भन्दाखेरि डिभाइड बाई 2, क्वार्टरली भन्यो भने डिभाइड बाई 4, कुपन रेटमा पनि त्यही नै गर्ने हो। त्यसपछि टाइम टु मेच्युरिटी टाइममा चाहिँ हाम्रो इन्टु गर्नुपर्छ। सेमी एनुअल भनेको छ भने 2ले, क्वार्टरली भनेको छ भने 4ले।
म्याम थोरै माथि लानु न, थोरै छिटो। भयो म्याम, भयो।
ल भयो है। अब एउटा यसो हिसाब हेरौँ है त सानो।
कति पैसा चार पाँच भोलि एउटा।
यो 78 को क्वेसन नम्बर 7 हेर्नुहोस् त, यो ब्रिफ एन्सर क्वेसनको हामी एप्रोक्सिमेट मात्रै निकाल्छौँ सुरुमा, यसमा एप्रोक्सिमेट मात्रै सोधिरहेको छ 2 मार्क्सको लागि। 78 question number 7। Lumbini Hotel had just issued 8% coupon bond on the market with 7 year to maturity भनेको छ। आफ्नै दिमागले पहिला सुरु क्वेसनमा एन्सरमा गिभन टिप्नुहोस् त ल, हजुरहरूले कसरी बुझ्नुहुन्छ यो दिएको कुराहरूलाई कसरी नोट डाउन गर्नुहुन्छ। सबै कुरा डाइरेक्ट भनिरहेको छ, यसमा केही पनि छैन गाह्रो। Lumbini Hotel has just issued 8% coupon bond. Percent भनेपछि हामीलाई कुपन रेट दिइरहेको छ हैन, coupon rate C is equals to 8%। त्यसपछि 7 इयर्स टु मेच्युरिटी भनिरहेको छ, मेच्युरिटीको लागि 7 वर्ष भनेपछि हाम्रो एन भनेको 7 इयर्स हुने भयो। Bonds have par value, par भ्यालुलाई हामी पार भ्यालु ब्राकेटमा एमले डिनोट गर्छौँ 1000। The bonds make annual payment and currently sell for rupees 850 भनिरहेछ ल हेर्नुहोस्। अब एनुअल पेमेन्ट भनिरहेको छ, यसमा सेमी एनुअल भनेन, क्वार्टरली भनेन, हामीले जतिको त्यति नै राख्छौँ कुपन र मेच्युरिटी पिरियडलाई। करेन्टली सेल्स भनेपछि हाम्रो के दियो यसमा 850 भनेको के हो त हाम्रो V0 होइन त, प्राइस दिइरहेको छ हामीलाई।
बन्ड लेख्नु।
सेलिङ प्राइस अथवा value of bond V0 भनेर हामीले राख्न सक्छौँ 850। करेन्ट सेल्स भनेपछि सेलिङ प्राइस राखिदिनु भए पनि भयो 850 भनेर। त्यसपछि एप्रोक्सिमेट वाइटिएम को फर्मुला हाल्यौँ भने हामीलाई सबै गिभनमा दिएको छ। हेर्नुहोस् है, यति भयो। अब फर्मुला यो माथिको जुन फर्मुला लेखेको थियौँ नि हामीले त्यसमै उतार्नु भयो भनेदेखि सबै कुरा दिएको छ, सजिलै एन्सर आउँछ। यसले निकाल्न गाह्रो छैन, एप्रोक्सिमेट 2 मार्क्स सोधेको हो, त्यति कठिन छैन यो।
म्याम, स्क्रिन सेयर भएन।
ए हो र, ल। अब आई भनेको हामीले निकालेको छौँ 80 रुपियाँ है, 80 रुपिस। त्यसपछि एम भनेको हाम्रो 1000, अनि V0 हामीलाई सेल प्राइस भनेर V0 850 दिइरहेको छ। त्यसपछि एन भनेको हजुरको 7 दिएको छ है, 7 इयर्स। फेरि एम भनेको 1000 अनि V0 भनेको 850, 850 9 भयो कि के भयो, 8 है। त्यसपछि 3। ल अब यसलाई हिसाब गरेर लेख्नु पर्यो। हिसाब माथि कति हुन्छ भन्नु त ल, माथि र तल छुट्टा छुट्टै गर्नुभयो भने आउँछ।
होइन होइन नि त, गाह्रो हुन्छ क्या अहिले छिर्नलाई। अनि बाबु जान्छ भोलि, त्यो कागज लगाएर अमेरिका ल। अनि त्यो छोरोको उता जाहिर भएको अस्तिको भोज त त्यो पनि त मतलब जालजाल हो।
माथि कति आउँछ खै त भन्नुभयो? 1000बाट 850 घटाउँदा
101 point
150 divide 101.4286।
4286। Six, हजुर। अनि अपन 900।
101.4286। तल कति आउँछ भन्नुभयो?
म्याम, हेर्नु त, त्यो बिचमा पोइन्ट छुट्यो अनि फेरि फेरि बिग्रियो।
ए हस्, ल।
तल 900।
900 एक्ज्याक्ट हो।
हजुर।
अब यो टोटल गर्नुहोस्।
डिभाइडेड गर्दाखेरि अनि मल्टिप्लाई 100 गर्दा 11.2698।
11.2698, 27 राखिदिनु भयो भने पनि हुन्छ।
पर्सेन्ट, हजुर।
ल, यति गरेपछि एउटा स्टेप सकिन्छ। यदि हाम्रो वाइटिएम मात्रै सोध्थ्यो भने चाहिँ हामीले त्यसपछि अब फर्दर गर्दै जानु पर्थ्यो कि। 11.27 भनेको चाहिँ एउटा 11% अनि अर्को 12%मा ट्राई गर्थ्यौँ। त्यसपछि हामीले त्यहाँ लास्टमा एक्चुअल वाइटिएमको फर्मुला हालेको थियौँ नि, त्यो फर्मुलामा हालेर अनि त्यसपछि एक्चुअल वाइटिएम निकाल्थ्यौँ। यो क्वेसनमा चाहिँ हामीलाई सिधै एक्चुअल एप्रोक्सिमेट वाइटिएम मात्रै सोधिरहेको छ, त्यो भएर हामीले अब यसमा फर्दर गर्नु परेन। अर्को क्वेसनमा चाहिँ हामी भोलि अरू स्टेप जान्छौँ है त। यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नु ल, केही बुझ्नु भएको छैन कसरी आयो भन्ने लाग्छ भने सोध्नु ल, नबुझी चाहिँ बस्नु पर्दैन, किन भन्दा यो हिसाब किताब कहिले कहिले बुझिँदैन कि, अब फर्मुलाहरू पनि याद नभएपछि अझै धेरै कन्फ्युजन त हुन्छ। फर्मुला मेन याद गर्नु पर्यो, सजिलो छ यसको फर्मुला त त्यति धेरै पनि छैन। सक्नुभयो? अब अहिलेको लागि छुट्यौँ, फेरि भोलि भेट हुन्छ है त।
हुन्छ म्याम।
ओके ल, good night.
Good night ma'am.